निजामति सेवा ऐनको बारेमा सबै जहाँ जति प्रदेशमा हामी गयौँ, अब दुईटा बाँकी छ, पाँचवटै प्रदेशमा यो कुरो जबरजस्त उठाएको छ, स्वाभाविक हो। र उठेर पनि अहिले भर्खरै अब आजकै दिनमा हेर्नुहुन्छ भने त्यो आज यहाँ चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अधिकारी कोही आउनु भने सचिव सहसचिव आउनु भएको छैन। पोखरा कार्यक्रम हुँदाबाट उहाँले चाहिँ त्यो ड्राफ्ट भएर अर्थमा गएको छ, कानुनमा गएको छैन, अहिले पनि अर्थ कानुनमै छ। तपाईँहरू जस्तै नै त्यहाँ उपसचिव सचिवहरूले नै सहसचिवहरूले नै त्यो हेर्दै हेर्दै सचिवसम्म गएको होला। अनि त्यो चाहिँ एउटा निजामति सेवा ऐनलाई अध्ययन गर्न कति लाग्छ? त्यो कुनै रामायण महाभारतको ठेली पढे जस्तो त होइन नि। कति पेजको होला त्यो, के होला त्यो पनि कानुनमा पुगिसकेपछि राजनीतिक तहले गर्ने कुरा, स्वयं उठान गर्ने त्यो निजामती क्षेत्रको गर्ने चाहिँ सामान्य प्रशासन मन्त्रालयले मेहनत गरेर ड्राफ्ट गर्न त्यहाँ समय लाग्यो होला, तर कानुनको नजरमा ठिक छ कि छैन त्यति हेर्न जाने ठाउँमा अब यो त हप्तौँ होइन महिना दिन लाग्ने भइसक्यो, त्यहाँ गएर आउँदैन। अनि तपाईँहरू यहाँ आएन भन्नुहोस्, तपाईँ जस्तै अर्को त्यहाँ भएको समकक्षीले चाहिँ त्यो कुरा छिटो गरेर ए यो काम छिटो गर भने त्यो एक हप्ता बढी लाग्यो भने नभए 2-3 दिनमै सकिने कुरा छ त्यो। अनि राय दिएर पठाए हुँदैन, आएको छैन। अब यति यति हाउस सकियो भने त्यो कहाँबाट आउँछ? अर्थमा गयो, अर्थले हेर्ने के हो त्यो? कुनै पनि विधेयक अर्थले हेर्ने भने आर्थिक दृष्टिकोणबाट त्यो उपयुक्त हो कि होइन त्यति मात्र हेर्ने हो। उसले दसतिर कुरा गर्ने होइन। जुन मन्त्रालय अन्तर्गतबाट, जुन विभागबाट, जहाँबाट त्यो विधेयक उत्पत्ति भएको छ, उठाइएको छ, सबै कुरा हेर्ने उसले हो। अरू समग्र पक्ष अर्थमा जाँदा स्वीकृति दिँदा अर्थको आर्थिक दृष्टिकोणबाट के छ, कानुनमा त कानुनले मिले मिलेन त्यति मात्र हेर्ने हो। तर हाम्रो त यहाँ जहाँ गयो त्यहाँनिर मूल मर्म के को लागि उठाएको थियो, अनि अर्थमा जाँदा त्यसलाई बङ्ग्याएर अर्को बनायो, कानुनमा जाँदा झन् अर्को बनायो, कुरूप भएर आउँछ, अनि फेरि हेर्छ मिले आउँदैन, अनि घुमी घुमी त्यहीँ रहन्छ। त्यसपछि फेरि विधानतिर आएर यता संसदतिर आएपछि अनि त्यहाँनिर संसदमा हालेर छलफल गर्ने अर्को छँदैछ प्रक्रिया। त्यस कारण यस्तो ढङ्गले ढिला भइराखेको छ। यो सरकारले यदि अहिले विधेयक ल्यायो भने त्यो पनि अब प्रतिनिधि सभामा ल्यायो भने त त्यो त्यहाँ आएर जाँदाखेरि चुनावतिर जान्छ, त्यो फेरि शून्यमा गयो, यत्रो मेहनत खेर जान्छ। त्यहाँ विधेयक आएर प्रतिनिधि सभा चुनावमा गइसकेपछि त्यसको भ्यालिडिटी रहँदैन, त्यस कारणले त्यो सिद्धियो। अब राष्ट्रिय सभा मैले त्यही भएर मन्त्रीलाई भनेको छु, राष्ट्रिय सभामा ल्याउनुहोस्, राष्ट्रिय सभामा पनि हाउस चल्दैखेरि ल्याउनुहोस्, ताकि हामीले त्यसलाई छलफल प्रक्रिया पुर्याएर विधान व्यवस्थापन समितिमा पठाइदियौँ भने प्रतिनिधि सभाको चुनाव भएर नयाँ सरकार र नयाँ संसद गठन हुने बेलासम्म राष्ट्रिय सभाले त्यसलाई पास गरेर राख्छ। अनि नयाँ चुनाव आउँदा साथ नयाँ प्रतिनिधि सभा हुँदा हिउँदे अधिवेशनमा प्रतिनिधि सभामा पेश गर्यो भने हिउँदे अधिवेशनबाट त्यो पास भएर ऐन बन्छ अनि काम फुक्छ। यदि त्यो गरेन अहिलेको सरकारले ढिलो गर्यो भने कि त एउटा अर्को उपाय अध्यादेश ल्याएर काम चलाउनु, अब भने फेरि मुक्सिर कुरेर पुसमा बल्ल सरकार गठन होला, अनि त्यसपछि त्यो विधेयकका प्रक्रिया जाँदा त वर्षीय अधिवेशनतिर जान्छ। मैले यो सबै भलिभाँति यो कुरा कानुन मन्त्रीलाई, सङ्घीय मामिला मन्त्रीलाई, प्रधानमन्त्रीलाई भनेको छु। अपेक्षा गरौँ यही सेसनमा राष्ट्रिय सभामा आउनेछ र हामी समितिमा पठाउनेछौँ। त्यसो गर्यो भने हिउँदे अधिवेशन सुरु भएको लगत्तै दोस्रो तेस्रो बैठकमै हामी चाहिँ नि प्रतिनिधि सभा पठाइदिन्छौँ। त्यसपछि प्रतिनिधि सभाले छिटो छरितो गर्यो भने तपाईँहरूले विधेयक राज्यले, तपाईँहरूले भन्नुभयो त हामी राज्यले पाउँछ र अनि यो एउटा समस्या समाधान हुन्छ भन्ने मलाई विश्वास लाग्छ।